किन बदनाम भयो संघीयता? यी पात्र जसले संघीयताको हुर्मत लिए, संघबाट अपदस्थ भएपछि प्रदेश सत्ता हत्याउन हानथाप। जसले संघीयता असफल बनाउँदैछन् उनैले गर्दैछन् रासोपालाई गाली। करिब 1.5 दशक पुरानो बलिउड सिनेमा दबङमा एउटा गीत छ, मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए। सिनेमा नहेर्नेले पनि यो गीत रुचिपूर्वक हेरेका छन्, सुनेका छन् अनि रमाएका छन्। करोडौँ मान्छेको जिब्रोमा झुन्डिएको छ यो गीत, तर कसैको चासो देखिँदैन मुन्नी किन बदनाम भई। यो गीतको प्रसङ्ग हो, तर यो प्रसङ्ग नेपालको संघीयतासँग ठ्याक्कै मिल्छ। कैयौँ नागरिकको बलिदानीबाट आएको संघीयतालाई बदनाम गर्न राजनीतिक दलहरू र तिनका नेता कम्मर कसेर लागेका छन्। हिजो जसले संघीयता ल्याए, आज उनीहरू नै संघीयतालाई पङ्गु बनाउन लागि परेका छन्। संविधान अनुसार नेपालमा तीन तहका सरकार छन्, सङ्घ, प्रदेश र स्थानीय। यी तीन तहका सरकारमध्ये प्रदेशका सरकारहरू यति अस्थिर बनेका छन् कि कुन नेतालाई के मुड चल्छ, सरकार ढलिहाल्छ, नयाँ सरकार बनिहाल्छ। फेरि अर्का नेतालाई अर्को मुड चल्छ, प्रदेश सरकारमाथि प्रहार गरिहाल्छ। 2079 मङ्सिरमा चुनिएको प्रदेशसभाको कार्यकाल अब करिब करिब 14 महिना बाँकी छ। कार्यकाल जम्मा 14 महिना बाँकी छ, तर अहिले प्रदेशमा नयाँ सरकार बनाउने र गिराउने होडबाजी चलेको छ। 7 मध्ये कुनै प्रदेशमा नयाँ मुख्यमन्त्री बनिसके, कुनैमा बहुमत पुर्याउन खिचतानी चलिरहेको छ। दलीय व्यवस्थामा कुनै पनि दलको बहुमत नभएको अवस्थामा मिलिजुली सरकार बन्न सक्छ, सरकार परिवर्तन हुन सक्छ, फेरिन पनि सक्छ। तर जुन गतिमा गठबन्धन र सरकार फेरबदल भइरहेको छ, यसले भने संघीयताकै बदनाम गरिरहेको छ। संघीयताको जग मधेस आन्दोलन हो, आदिवासी जनजाति र थरुहट आन्दोलन हो। मुलुकलाई संघीयतामा लैजाने सहमतिमा ती आन्दोलन रोकेका थिए, तर संघीयताको विषय यति पेचिलो बनाइदियो कि पहिलो संविधान सभाले काम फत्ते गर्न सकेन। संविधान सभाकै लागि दोस्रो पटक चुनाव भयो, त्यसपछि मात्रै संविधान बन्यो संघीयता सहितको। सुरुमा त कतिवटा प्रदेश बनाउने भन्नेमै सकस भयो, अन्तिममा 7 प्रदेशमा सहमति भयो। 2074 सालमा प्रदेशसभा सदस्यको चुनाव भएपछि संघीयता औपचारिक रूपमा कार्यान्वयनमा आयो। संघीयता कार्यान्वयनमा त आयो, सँगै प्रदेश तहलाई बदनाम बनाउने क्रम पनि सुरु भयो। पहिले कम्युनिस्टहरूको आलोचकले भन्ने गर्थे, चीनमा बादल लाग्यो भने नेपालका कम्युनिस्टहरूले छाता ओढ्छन्। नेपालको संघीयतामा पनि यस्तै अर्को उखान बनेको छ, काठमाडौँमा बादल लाग्यो भने प्रदेश सरकारहरूमा झरी पर्छ। काठमाडौँमा कुनै दुई दलका शीर्ष नेता भेटिए भने मात्रै पनि प्रदेश सरकारहरूमा कम्पन सुरु भइहाल्छ। संघीयताको अर्थ हो सबै तहका सरकार र सभाहरू संविधानले तोकेको क्षेत्राधिकारभित्र रहेर निर्णय गर्न स्वतन्त्र छन्। तर 7 प्रदेशमा दर्जनौं पटक सरकार फेरबदल हुँदा प्रदेश तहको सहमतिले भएको होइनन्, सबै सहमति केन्द्रमा हुन्छन्, प्रदेशमा त कार्यान्वयन मात्रै हुन्छन्। उदाहरणका लागि 2081 असार 17मा काठमाडौँमा काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच सहमति भयो। त्यसको असर सङ्घ सरकारमा मात्र होइन, प्रदेश सरकारमा पनि पर्यो। जेनजी आन्दोलनले ओली सरकार अपदस्थ भयो, नयाँ सरकार बन्यो, चुनाव भयो अनि सङ्घमा राजसभाको झन्डै 2/3 बहुमतको सरकार बन्यो। यतिन्जेलसम्म प्रदेश सरकार फेरिएका थिएनन्। काङ्ग्रेस र एमालेको पूर्ववत सहमति अनुसार नै बनेका सरकार कायम थिए। तर साउन लागेसँगै अवस्था फेरियो। खास गरी एमाले अध्यक्ष केपी शर्मा ओली प्रदेशहरूमा नेतृत्व फेरबदलको पहलमा लागे। सत्ता सहयात्री काङ्ग्रेससँग विभिन्न चरणमा छलफल गरे, सहमति भएन। त्यसपछि उनी लागे नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डतर्फ। साउन 9मा ओली र प्रचण्डले 3 बुँदे सहमति गरे र प्रदेशहरूमा नेतृत्व भागबण्डा गरे। साउन 9को सहमति कार्यान्वयन गर्न ओली र प्रचण्डले 26 साउनमा पार्टी पंक्तिमा अर्को 5 बुँदे निर्देशन जारी गरे। जम्मा 14 महिना बाँकी छ, तर ओली र प्रचण्डलाई प्रदेशमा खेलोफड्को नगरी नहुने भयो। ओली प्रचण्ड सहमतिले काङ्ग्रेस मधेस र गण्डकी बाहेक 5 प्रदेश सरकारबाट बाहिरिएको छ। बागमतीमा राप्रपाको एन्ट्री भएको छ, तर यसले राप्रपामा यति विवाद बढाएको छ कि कारवाही, स्पष्टीकरण र निष्कासनसम्मका श्रृङ्खला चलिरहेको छ। राप्रपा आफैमा संघीयता विरोधी दल हो। राप्रपाले संघीयता विरोधी आवाज उठाइरहेको छ। यति हुँदाहुँदै पनि बागमती प्रदेशको सत्ता समीकरणले राप्रपालाई यसरी गाँजेको छ कि दुई टुक्रा भइसकेको राप्रपामा फेरि अर्को समूह पार्टीबाट बाहिरिने हो कि भन्ने सम्भावना बढेको छ। यो त अहिलेको प्रसङ्ग भयो। सङ्घमा गठबन्धन फेरिँदै पछि प्रदेशमा गठबन्धन फेरिएका छन्। कोही दोहोरिँदै तेह्रिँदै मुख्यमन्त्री बनेका छन्, मन्त्री बनेका छन्, कोही मुख्यमन्त्री मन्त्री बन्ने लाइनमा छन्। यस्तो लाग्छ प्रदेशहरू मुख्यमन्त्री मन्त्री उत्पादन गर्ने कारखाना हुन्। अहिलेसम्म प्रदेशले कति मन्त्री र मुख्यमन्त्री जन्मायो भन्ने बारे हामीले यसअघिको भिडियोमा देखाएका छौँ, जसका लागि मन्त्री जन्माउने कारखाना शीर्षकको यो भिडियो हेर्न सक्नुहुनेछ, जसको लिङ्क तल डिस्क्रिप्सनमा राखिएको छ। के प्रदेश सरकारको कल्पना यसै गरी मुख्यमन्त्री र मन्त्री फेर्न बनाइएको हो त? संघीयताको परिकल्पना यसैका लागि गरिएको हो त? यो प्रश्न हाम्रो होइन, आम नागरिकको हो।
प्रदेशहरूमा सरकार परिवर्तनमा जुन फोहोरी खेल देखिएको छ त्यसले संघीयताप्रति नै वितृष्णा सिर्जना गरेको छ। नागरिकहरूले भन्न थालेका छन्, यसरी नेताहरूलाई घुमाई फिराई मन्त्री बनाउन मात्रै संघीयता ल्याइएको होइन। प्रदेशमा सरकार परिवर्तनका लागि न प्रदेश तहमा छलफल र सहमति हुन्छ, न प्रदेश सरकारहरूले नागरिकको अपेक्षा अनुसार काम गर्न सकेका छन्। त्यसैले पनि संघीयताप्रति जनस्तरबाट प्रश्न उठ्न थालेको छ। जनताले प्रश्न उठाएका छन्, तर जसले सरकार परिवर्तन गर्छन् उनीहरूले जवाफ दिन सकेका छैनन्। त्यसमाथि सङ्घमा सानो आकारमा खुम्चिएका दलहरूले प्रदेशमा जुन चलखेल गरिरहेका छन् त्यसले पनि संघीयताप्रति असहमतहरूलाई बल पुर्याएको छ। संघीयतालाई बदनाम गर्ने मुख्य रूपमा काङ्ग्रेस, एमाले र नेकपाका शीर्ष नेताहरू छन्। आफ्नालाई अवसर दिन मात्रै उनीहरूले संघीयताको उपयोग गरिरहेका छन्। उपयोग पनि के भन्नु, दुरुपयोग गरिरहेका छन्। प्रदेश सरकारको मुख्य दायित्व हो सङ्घ र स्थानीय तहका बीचमा सेतु बन्नु, सङ्घसँग समन्वय गरेर विकास निर्माणमा ध्यान दिनु अनि स्थानीय तहलाई सहयोग गर्नु। तर जो जो नेता प्रदेश सभा सदस्यमा निर्वाचित हुन्छन् उनीहरूको ध्यान नै मुख्यमन्त्री र मन्त्री बन्ने मात्रै हुन्छ, गाडीमा झन्डा फहराएर हिँड्ने मात्रै हुन्छ। यतिमै बित्यो करिब 10 वर्ष, एक दशक। प्रदेश सरकारहरूले अपेक्षित रूपमा काम गर्न नसक्नुको पहिलो कारण त केन्द्रीय नेतृत्वको दबदबा नै हो। केन्द्रबाट नेताहरूले जे फरमान जारी गर्छन् प्रदेशमा त्यसैलाई पालना गर्दा उनीहरूको निरीह अवस्था देखिएको हो। स्वयं दलहरूले नै आफ्ना आन्तरिक संरचनालाई समेत संघीयता अनुकूल हुन दिएका छैनन्। प्रदेशमा मुख्यमन्त्री फेर्न सङ्घमा बस्ने नेताहरूले कतिसम्म गर्छन् भन्ने त पछिल्लो पटक कोशी प्रदेशमा मुख्यमन्त्री फेर्न एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेको जोडबलले पनि देखाउँछ। ओली हिक्मत कार्कीलाई जसरी पनि हटाएर तिलकुमार मेन्याङ्बोलाई मुख्यमन्त्री बनाउन चाहन्थे। यो विषयमा काङ्ग्रेससँग कुरा मिलेन। उनले समग्र सातै प्रदेशमा गठबन्धन फेरिदिए। अन्तिम सम्ममा पनि कार्कीलाई हटाउन प्रयत्न गरिरहे। यसमा भने ओली असफल भए। कार्कीको अडान र एमालेकै अन्य नेताहरूको साथले कार्की अडिए, ओली गले। एउटा व्यक्तिका कारण सातवटै प्रदेशमा कस्तो असर पर्छ भन्ने यो सबैभन्दा पछिल्लो र बलियो उदाहरण हो। दोस्रो कारण हो प्रदेश सरकारहरूले संविधानले तोके बमोजिम अधिकार पाएका छैनन्। प्रदेश सरकार र प्रदेश सभा कानुन बनाउन स्वायत्त छन्। उनीहरूले ख्याल गर्नुपर्ने यो मात्रै हो कि उनीहरूले बनाउने कानुन सङ्घीय कानुनसँग बाँझिनु हुँदैन। समस्या त यस्तो छ, सङ्घमा 100 भन्दा बढी नयाँ कानुन बनाउनु पर्नेछ, उत्तिकै सङ्ख्यामा संशोधन गर्नुपर्नेछ। सङ्घमा कानुन निर्माण र संशोधन सुस्त हुँदा प्रदेशहरूले एकातिर नयाँ कानुन बनाउन सकेका छैनन् भने अर्कोतिर कार्यान्वयन हुन पाएका छैनन्। उदाहरणका लागि गण्डकी प्रदेशले गत वर्ष घरेलु मदिरालाई ब्रान्डिङ गर्ने कानुन बनायो। यस वर्ष औद्योगिक र औषधिजन्य प्रयोजनका लागि गाँजा खेतीलाई वैधानिकता दिने कानुन पनि बनायो। तर यी दुवै कानुन कार्यान्वयन हुन सकेका छैनन्, किनभने सङ्घीय कानुनसँग बाजिन्छ। भदौ 2 मा गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले प्रधानमन्त्री बालेन शाहलाई भेट्दा पनि यही विषय कोट्याए। संघीयताले 10 वर्ष पार गर्दै गर्दा समेत प्रदेश सरकार प्रहरी विहीन छन्। संविधानले प्रदेशको आफ्नै प्रहरी हुन्छ भनेको छ। संविधानको अनुसूची 6 मा प्रदेशको अधिकारको सूचीमा पहिलो नम्बरमा प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा लेखिएको छ। तर अहिले पनि प्रहरी र प्रशासन सङ्घ सरकारले नै सञ्चालन गर्छ। प्रदेश प्रहरीहरूको माग गर्दै प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूले बारम्बार सङ्घ सरकारलाई दबाब त दिए, तैपनि देशभर सङ्घको गृह मन्त्रालय नै प्रहरी परिचालन गर्छ। हरेक जिल्लामा सिडिओ मार्फत प्रशासन चलाउँछ। प्रदेश सरकार हतियार बिनाका सिपाही जस्ता बनेका छन्। सङ्घ सरकारसँग प्रहरी छ, स्थानीय तहसँग आफ्नै प्रहरी बल छन्, तर प्रदेश सरकारहरू सुरक्षा निकाय विहीन छन्। त्यही अनुसूचीमा 21वटा अधिकार प्रदेशलाई दिइएको छ। अहिलेसम्म तीमध्ये कतिवटा अधिकार प्रदेशले उपयोग गर्न पाएका छन्, त्यसको समेत हिसाब किताब छैन। संविधानको अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकार अनि अनुसूची 9 मा तिनै तहका साझा अधिकारको सूची राखिएको छ। साझा अधिकारको सूचीले त झनै तिनै तहका बीचमा विवाद बढाएको छ। माथिबाट सङ्घको हस्तक्षेप अनि तल स्थानीय तह बीचमा परेको प्रदेश न यता न उताको अवस्थामा छ। धेरैको गुनासो छ, गाउँ गाउँमा सिंहदरबारको नाराले गाउँ गाउँमा शासक जन्मिए। जनताको करबाट तलब भत्ता र सुविधा लिने पदाधिकारीको सङ्ख्या बढ्यो। 753 पालिका, 7 प्रदेश अनि सङ्घीय सरकारका निर्वाचित जनप्रतिनिधिहरूको सङ्ख्या जोड्दा हजारौँ हुन्छ। स्थानीय तह र सङ्घ सरकार पहिले पनि थिए, सङ्घीय संसद पहिलो पनि थियो। नयाँ संविधानले थपेको प्रदेश संरचना मात्रै हो। प्रदेश संरचना बन्नु अघि अञ्चल र विकास क्षेत्रका संरचना थिए। फरक यति हो, पहिले अञ्चल र विकास क्षेत्रमा निर्वाचित पदाधिकारी हुँदैनथे, अहिले प्रदेश सभामा निर्वाचित पदाधिकारी छन्। समग्रमा 550 प्रदेश सांसद थपिएका हुन्। खासमा भन्ने हो भने संविधानले कल्पना गरे अनुसार कानुनहरू सङ्घ सरकारले बनाइदिएको भए प्रदेशसभा र प्रदेश सरकार कामकाजी हुने थिए। आवश्यक कानुन बनेनन्, अधिकार प्रत्यायोजन भएन, जसले प्रदेश संरचनालाई भारका रूपमा चित्रित गरिदिएको छ।
यहीँनिर जोडिन्छ संघीयताबारे सत्तारूढ दल रासोपाको नीति। गत असारमा चितवनमा सम्पन्न रासोपाको पहिलो महाधिवेशनमा उपसभापति समेत रहेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको प्रतिवेदनलाई लिएर रासोपा संघीयता विरुद्ध उभियो भनेर प्रचारबाजी भइरहेको छ। वाग्लेले पेश गरेको अर्थराजनैतिक प्रस्तावमा प्रदेश संरचना अर्थात् प्रदेशसभा र प्रदेश सरकार उत्पादनमूलक भएनन्, ती संरचनालाई कसरी उत्पादनमूलक बनाउन सकिन्छ भन्नेमा केन्द्रित थियो। त्यसै पनि जनप्रतिनिधिको सङ्ख्या बढी भयो, घटाउनु पर्ने भनेर त सबै सहमत नै छन्। अहिलेकै अवस्थामा प्रदेश संरचना राख्नुभन्दा नराख्नु बेस भनेर पनि भनिरहेकै छन्। यदि आम रूपमा यस्तो विचार आइरहेको छ भने डाक्टर वाग्लेको प्रतिवेदनलाई अर्घेलाई गर्नुपर्ने कारण के नै छ? त्यसमाथि सभापति रवि लामिछानेले पेश गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नीतिलाई महाधिवेशनले एकमतले पारित गरेको छ। संघीयता, लोकतन्त्र, गणतन्त्र, बहुदलीय प्रतिस्पर्धा, सामाजिक न्याय, स्वतन्त्र न्यायपालिका, धर्मनिरपेक्षता जस्ता महत्त्वपूर्ण विषयहरू संविधानका आधारभूत विषयलाई रविको प्रतिवेदनले सम्बोधन गरिसकेको अवस्थामा रासोपालाई संघीयता विरोधी भयो, संघीयता नै खारेज गर्न खोजियो भनेर प्रचारबाजी गरिनुको कुनै तुक छैन। नेपालको संघीयतालाई कसरी प्रभावकारी बनाउन सकिएला? तपाईँलाई के लाग्छ? कमेन्ट गर्नुहोस्।